आईसीसी टी20 महिला विश्वकप ग्लोबल छनौट अन्तर्गत शनिबार कृतिपुर स्थित टियु क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपालले पहिलो जित निकालेको छ। उत्कृष्ट ब्याटिङ गर्दै नेपालले जिम्बाब्वे विरुद्ध 6 विकेटको जित निकालेको हो। नेपालले जिम्बाब्वेले दिएको 130 रनको लक्ष्य 19.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। खेलको सुरुवात भने नेपालका लागि चुनौतीपूर्ण रह्यो। 5.3 ओभरमै नेपालले 47 रन जोड्दा दुई महत्त्वपूर्ण विकेट गुमाएको थियो। त्यसपछि मध्यक्रममा कप्तान इन्दु वर्मा र उपकप्तान पूजा महतोले सम्हालिदो ब्याटिङ गर्दै 35 रनको महत्त्वपूर्ण साझेदारी गर्दै नेपालको इनिङ उकास्ने प्रयास गरे। तर कप्तान इन्दु वर्मा बोल्ड भएपछि उक्त साझेदारी लामो समय टिक्न सकेन। नेपालका लागि उपकप्तान पूजा महतोले सर्वाधिक रनको योगदान दिँदै टोलीलाई जिततर्फ डोहोर्याइन्। कप्तान इन्दु वर्माले 23 बल खेल्दै एक छक्का र दुई चौकाको मद्दतमा 22 रन बनाइन्। सीता राणा मगरले 11 रन बनाउँदै इन्जुरीका कारण मैदान छाडिन्। बिन्दु रावलले 15 रन बनाइन् भने सम्झना खड्काले 9 रनको योगदान दिइन्। जिम्बाब्वेका लागि जोसेफिने नकाई नकोमोले सर्वाधिक 2 विकेट लिइन्। त्यस्तै नोमवेलो सिबन्दा र क्रिस्टावेल चातुन्जुवाले समान एक एक विकेट हात पारिन्। यससँगै नेपालको महिला राष्ट्रिय क्रिकेट टोलीले टेस्ट राष्ट्रमाथि पहिलो विजय हात पारेको हो। नेपालको यस जितले सुपर सिक्समा पुग्ने झिनो आशालाई कायम राखेको छ। नेपाल पहिलो दुई खेलमा भने थाइल्यान्डसँग 8 विकेटले र नेदरल्यान्डसँग 2 रनले पराजित भएको थियो। आज भने नेपाललाई विजय दिलाउन जिम्बाब्वेको अनियन्त्रित बलिङले पनि ठूलो सहयोग गरेको थियो। नेपालले अतिरिक्तमा 20 रन पाएको थियो, जसमा जिम्बाब्वेका बलरले वाइडमा 17 दिएका थिए। जिम्बाब्वे समूह चरणका सबै 4 खेलमा पराजित भएको हो। जिम्बाब्वे यस प्रतियोगितामा नेदरल्यान्ड्स, थाइल्यान्ड र स्कटल्यान्डसँग पराजित भएको थियो। यता नेपाली पुरुष क्रिकेट टोलीले पनि श्रीलङ्का एसँगको अभ्यास श्रृङ्खलामा सान्त्वना जित निकालेको छ। शनिबार सम्पन्न तेस्रो तथा अन्तिम खेलमा नेपाल 7 विकेटले विजयी भयो। श्रीलङ्काले प्रस्तुत गरेको 133 रनको लक्ष्य नेपालले 16.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले 49, आरिफ शेखले अभिजित 24, दिपेन्द्र सिंह ऐरीले अभिजित 22, कप्तान रोहित कुमार पौडेलले 19 र आसिफ शेखले 11 रन बनाए। श्रीलङ्काका लागि सोनल दिनोसले 2 र दुलाज समुदिथाले 1 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 132 रनको योगफल तयार पारेको थियो। श्रीलङ्काका लागि चमेका करुणारत्नेले 38, निरोशन डिकवेलाले 33, लासित कुस्पुलले 21 तथा साहान अर्चिगे र सोनल दिनुसले 12-12 रन बनाए। नेपालका लागि शेर मल्लले 4, दिपेन्द्र सिंह ऐरीले 2 तथा रोहित कुमार पौडेलले 1-1 विकेट लिए। नेपालले आईसीसी पुरुष टी20 विश्वकपको तयारी स्वरूप श्रीलङ्का एसँग अभ्यास श्रृङ्खला खेलेको हो। यसअघि नेपाल 6 विकेट र 73 रनले पराजित भएको थियो। अब नेपाल अभ्यास र प्रतियोगिताका लागि भारत जानेछ।